आजको समयमा औषधि बिनाको जीवन असम्भव जस्तै भइसक्यो। बच्चादेखि वृद्ध अवस्थासम्मका हरेक व्यक्तिहरूले कुनै न कुनै रोगको लागि औषधि सेवन गरिरहनु भएकै हुन्छ। तर हामीले आफ्ना राम्रा बानीहरूलाई विकास गर्दै गयौँ भने औषधि बिना नै जीवन सम्भव छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हो, औषधि बिना नै जीवन सम्भव छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। औषधि बिना नै जीवन सम्भव बनाउने एकदमै महत्त्वपूर्ण 10वटा टिप्सहरूबाट। नम्बर 1, छिटो सुत्नु, छिटो उठ्नु। हो, हामी समयमा सुत्ने र समयमा उठ्ने गर्यौँ भने हामीलाई धेरै रोगहरूबाट बचाउन सक्छ र हामीले औषधि सेवन नै नगरी स्वस्थ बन्न सक्छौँ। नम्बर 2, योग, प्राणायाम, ध्यान र व्यायाम औषधि हुन्। हो, हामीले नियमित रूपमा योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, व्यायाम गर्ने गर्न सक्यौँ भने हामीलाई औषधि चाहिँदैन। औषधि नै यी कुराहरू नै हुन्। नम्बर 3, बिहान बेलुका हिँड्नु पनि औषधि हो। अहिलेको अवस्थामा हामी हरेक कामहरू घरमै बसी बसी गर्छौँ र एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने पनि हामी सवारी साधन युज गर्छौँ। यो कारणले गर्दा पनि हामीलाई विभिन्न खाले रोग लागिरहेका हुन्छन्। त्यसैले दिउँसो यदि हामी काममा व्यस्त छौँ, हिँड्न सम्भव छैन भने पनि बिहान र बेलुका हामीले आफ्नो समय छुट्याएर हिँड्यौँ भने औषधि यही हो, हामीलाई अरू औषधि आवश्यक पर्दैन। नम्बर 3, उपवास सबै रोगहरूको एकमात्र औषधि हो। हो, अहिलेको समयमा धेरै मानिसहरू खान नपाएर होइन, खान नजानेर रोगी भइरहेका छन्, अस्वस्थ खानाले रोगी भइरहेका छन्। त्यसैले हप्ताको एक दिन दुई दिन उपवास बस्नु यो पनि रोगहरूको एकमात्र औषधि हो। नम्बर 5, भोजनलाई राम्रोसँग चपाई चपाई खानु औषधि हो। हो, हामी एकदमै हतारमा खान्छौँ, अहिले हामीलाई खाने पनि फुर्सद हुँदैन, तर हामीले जे खान्छौँ ती कुराहरूलाई मजाले चपाएर टाइम दिएर खायौँ भने यो पनि औषधि हो। नम्बर 6, ताली बजाउनु पनि औषधि हो। हामीले मजाले ताली बजायौँ भने पनि यो एक्सर्साइज हुन्छ, यसले धेरै रोगहरूलाई निवारण गर्छ। त्यसैले हामीले ताली बजाउनु पनि औषधि हो। नम्बर 7, खाना खाएपछि वज्र आसनमा बस्नु पनि औषधि हो। हामीले धेरै योग गुरुहरूबाट, डाक्टरहरूबाट सुनेका छौँ कि वज्र आसन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ र यो आसन खाना पछाडि हामी बस्यौँ भने यसले पनि औषधिको काम गर्छ। नम्बर 8, इमान्दारिता र सकारात्मकता पनि औषधि हुन्। हामीलाई नेगेटिभिटीले गलाइरहेको हुन्छ, नकारात्मकताले सताइरहेको हुन्छ। इमान्दार र सकारात्मक बन्न सक्यौँ भने धेरै स्ट्रेस कम हुन्छ, यो पनि औषधि हो। नम्बर 9, मनको शान्ति र स्वस्थ शरीर पनि औषधि हो। भनिन्छ नि, सन्तोषम परम सुखम। जे भए पनि हामी एकदमै असन्तुष्ट छौँ, छटपटिरहेका छौँ भने यसले हामीलाई कतै न कतै रोगी बनाइरहेको हुन्छ। त्यसैले आनन्द लिनु, मनको शान्ति पनि स्वस्थ शरीरको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो पनि औषधि हो। लास्ट नम्बर 10, माटोको भाँडाको कैटो भन्छौँ नि हामी, माटोको भाँडोमा राखिएको पानी पिउनु पनि औषधि हो। हामीले माटोको भाँडामा पानी राखेर अघिल्लो दिन बेलुका राखेर भोलिपल्ट बिहान त्यसलाई सेवन गर्यौँ भने यसले अझ राम्रो हामीलाई औषधिको काम गर्छ। यी कुराहरूलाई हामीले हाम्रो दैनिक लाइफमा अपनाउन सक्यौँ भने हामीलाई औषधिको आवश्यकता पर्दैन। यसरी नै हामीलाई औषधि बिनाकै जीवन सम्भव छ। हजुर, आजको भिडियोमा मैले औषधि बिनाको जीवन सम्भव छ कसरी भन्ने 10वटा महत्त्वपूर्ण टिप्सहरू हजुरहरू सामु सेयर गरेँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँ हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को यस्तै यस्तै जीवन उपयोगी मोटिभेसनल भिडियोहरूमा तपाईँ अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ त, अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्कार।